टिका स्कुल जुन स्थापना कालदेखि आज 73 वर्षमा रहन हुँदै गर्दाखेरि यसका यहाँ उपस्थित सम्पूर्ण जुन अग्रज अभिभावकहरू कतिपय यही स्कुलमा पढ्नु भएको छ र यहाँले देखेको स्कुल र हिजोको भोगाइ र आजको अवस्थामा आउँदाखेरि हामीले एउटा हाम्रो सोच, हामी भवनले परिभूत छु र भौतिक निर्माण सम्पन्न राम्रो छ र ती राम्रो गर्दा गर्दा पनि हाम्रो चाहिँ विद्यालयतिर चाहिँ अलिकता हामीले विद्यार्थीवर्गहरू चाहिँ बढाउनु पर्ने अवस्था पनि छन्। किन भन्दाखेरि हामीले विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको आवश्यकता र उहाँको नैतिकता अधिकारहरू चाहिँ के कस्ता छन् र ती अधिकारहरू चाहिँ हामीले जबसम्म पुर्याउँदैन तब स्कुल अगाडि बढ्न सक्ने अवस्था छैन। र अहिलेको अवस्था पछिल्लो अवस्था हो भने हिजोको अवस्थामा पढ्ने र पढ्ने मात्रै भन्थ्यो भने अब पढाइसँगै खेलकुददेखि एक्टिभिटीदेखि लिएर यी क्रियाकलापहरू चाहिँ अबको यो अवस्थामा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अति जरुरी छ। त्यही क्रमबद्ध रूपमा चाहिँ अगाडि जुन यो दोस्रो कार्यकालसम्म आउँदाखेरि र त्योभन्दा अगाडि विद्यालय व्यवस्थापन समितिमा पनि हुँदै गर्दाखेरि स्कुललाई अगाडि कसरी बढाउने र स्कुललाई अगाडि अझ विद्यार्थीको सङ्ख्या कसरी बढाउने भन्ने कुरा सर्वविदितै छ, सबैलाई चिन्तितै छ। ती आवश्यकतालाई परिमार्जन गर्दै गर्दाखेरि अहिले विद्यार्थीहरूले एउटा स्कुलमा आउँदाखेरि हिजो पढ्ने मात्रै हुन्थ्यो र तीसँगै खेलकुदको आयामहरू पनि आवश्यक छ भनेर हामीले केही खेलकुद उद्यानको रूपमा अगाडि इसिटी लेभल र 1, 2, 3 सम्मको लागि विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ केही समयलाई खेल्नको लागि पनि खेल व्यायामहरू हामीले स्थापना गऱ्यौँ। ती बाहेक चाहिँ अन्य क्रियाकलापहरू चाहिँ स्कुलबाट गर्ने पनि एक्टिभिटी हरेक वक्तृत्व कलादेखि लिएर यी सबै यावत चिजहरू अहिले विस्तार रूपमा बढ्ने क्रमको र त्यसकै फलस्वरूप अहिले विद्यार्थीको सङ्ख्या पनि अलिकता बढ्न सकिएको जस्तो महसुस लाग्छ। तर हामी खुसी हुनुपर्ने छैन। हामी 255मा विद्यार्थी हुँदा खुसी छैन। जब हामीसम्म यो विद्यार्थीको सङ्ख्या बढेर हिजोको इतिहास हिजोको धेरै वर्ष अगाडिको रूपमा ल्याएर र 2000 सङ्ख्याकोमा पढाउन सके पनि हामीले सोचेको र हामीले सपना पुरा हुन्छ भन्ने जस्तो लाग्छ। त्यही भएर स्कुललाई हेर्ने दृष्टिकोण र हाम्रो सर्वविदित छ, हाम्रो मनोवैज्ञानिक र मनोपरास हिसाबले पनि हामीले सोचलाई परिवर्तन गर्नुपर्ने छन्। हरेक ठाउँमा हेऱ्यो भने सरकारी स्कुल र सरकारी निकायले सञ्चालन गरेको चाहिँ हेर्ने दृष्टिकोण फरक छ। ती फरकलाई चिर्दै जान चाहिँ हामीले हाम्रै अभिभावकदेखि लिएर हाम्रो स्थानीयवासीदेखि लिएर अन्यलाई पनि चिर्दै जानुपर्छ। ती शिक्षकबाट यहाँले अध्यापन यहाँ गराउनु भएको छ, अब्बल बोर्डिङको भन्दा पनि अब्बल शिक्षा चाहिँ यहाँ छ। र हामीले क्रमबद्ध हेऱ्यो भने शिक्षक बोर्डिङमा हेर्न थाल्यो भने भर्खरै पास आउट बनाए हुन्छ, त्यहाँ शिक्षक हुन्छन् र त्यहाँ भनेको शिक्षाहरू पनि कम छन्। र ती बाहेक चाहिँ यहाँ चाहिँ शिक्षक शिक्षिकाहरू धेरै वर्ष अध्यापन गरेर धेरै बालबालिकाहरूलाई धेरै विद्यार्थीहरूलाई पढाएर एउटा उच्च शिक्षामा हासिल गरेको पनि छन्। यी स्कुलबाट हामीले देखेको हिजोको अहिले प्रबुद्ध व्यक्तिहरू कतिपय स्कुल यहीँबाट अध्यापन गराएर उच्च एउटा सम्बन्धित निकायका ठाउँहरूमा प्रमुख रूपमा छन्। ती गर्दै गर्दाखेरि अब टिका स्कुलको हिरक महोत्सव पनि आउँदैछन् र हामी कति लगभग 83 84तिर हो 75मा, त्यो बेला चाहिँ हामी छुट्टै रूपमा चाहिँ अगाडि बढाउने छन् र वृहत रूपमा नि गर्छन्। यो वार्षिक कार्यक्रम चाहिँ एउटा नियमित कार्यक्रम हो र यो वार्षिक कार्यक्रमलाई पनि अझ व्यवस्थित गर्न सकेको छैन जस्तो लाग्छ। अझ राम्रो, अझ ठुलो भव्यको रूपमा लानुपर्छ जस्तो लाग्छ। अघि नै पूर्व अध्यक्षले भने जस्तै टिका महारानीको रूपमा यो दुःख र सुख सँगैसँग जोडेको हिसाबले पक्कै व्यवस्थापन समितिले यसले टिका महारानीले जुन यो जग्गा उपलब्ध गराएर आजसम्म एउटा उज्जवल भविष्यको लागि बच्चाहरूको लागि चाहिँ स्कुल स्थापना गराएर एउटा जग्गा दान दिएर यो ठाउँमा पुरा छ। उहाँको सम्झना स्वरूपमा चाहिँ हामीले छुट्टै कार्यक्रम गर्दाखेरि यसको महत्त्व पनि बढ्छ जस्तो लाग्छ। ती बढ्दै गर्ने कुराहरूमा अब यसलाई अगाडि बढाउनमा हामी अग्रज सबैको जरुरी छ र यसमा अहिले स्कुलमा हामीले अझ पनि बालबालिकाहरूको क्षेत्रमा चाहिँ अझ अगाडि कसरी मनोबल बढाउन सकिन्छ, अझ खेलकुद व्यायामदेखि लिएर पढाइ आधारमा कसरी बढाउन सक्छन् भनेर चाहिँ हामीले स्कुलमा आवश्यक पर्ने सामग्रीदेखि लिएर तीभित्र अहिले डिजिटल रूपमा लानुपर्ने ती सबै चिजहरू सञ्चालन अगाडि बढाउने क्रममै छु र ती बढाउने क्रममा चाहिँ हामीले हाम्रो शिक्षक शिक्षिकालाई पनि एउटा ट्रेनिङको रूपमा आवश्यक छ र ती ट्रेनिङ गर्दै गर्दाखेरि आज अभिभावकहरू चाहिँ जुन उपस्थित हुनुभएको छ र अभिभावक केही उपस्थित हुनुभएको छ, अलिकता हामीले यसलाई एउटा अनुशासित रूपमा चाहिँ अगाडि बढाउनु पर्ने जस्तो लाग्छ। अभिभावकहरू अलिक कम छ। अभिभावकहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब हामीले विगतमा मैले बोलेको थिएँ, बालबालिकाहरूको एउटा अभिभावकले सूचना मैत्रीबाट चाहिँ स्कुलको हरेक गतिविधिहरूको जानकारी गर्नु हुनुपर्छ भनेर त्यो एउटा मोबाइलबाट चाहिँ एउटा एप्सबाट चाहिँ सबै सूचना प्रवाह गर्नको लागि चाहिँ ती ट्रेनिङहरू सम्पन्न पनि भइसकेको छ। सम्भवतः यो आर्थिक वर्षबाट चाहिँ हामीले चाहिँ माधव सर हुन्छ, अब आर्थिक वर्ष साउनबाट चाहिँ यो सुचारू गर्नलाई चाहिँ हामीले लागिरहेको छौँ। सबै वडाको गति यो जुन अहिले स्कुलको गतिविधि कुराहरूलाई जानकारी लिनको लागि तीसँगै भवन त सबै राम्रो छ। अघि नै भने जस्तै हाम्रो वडा सल्लाहकारले गेट पनि भन्नुभयो। पक्कै स्कुललाई राम्रो बनाउनलाई हामीले गुणस्तरीय शिक्षा दिनको लागि ती स्कुलमा भएका बाहेक गतिविधि गर्नको लागि चाहिँ हामीले वडाबाट 3 जना शिक्षक पनि हामीले त्यसमा उपलब्ध गराइरहेको छौँ। किन भन्दाखेरि अनुशासित शिक्षक पनि आवश्यक छ, लाइब्रेरी पनि छ, अनि अङ्ग्रेजी टिचर पनि छ भन्ने। ती बाहेक चाहिँ अब यसको अलिकता भवनदेखि लिएर सबै हेर्दाखेरि गेटको चाहिँ एउटा अलिकता हामीले हेर्दाखेरि पुरानै गेट छ, अलिकता सुरसुर छैन, बोर्ड पनि छैन, राम्रो छैन। अब यसलाई अझ पनि राम्रो गर्नको लागि चाहिँ यो आर्थिक वर्षबाट चाहिँ हामीले स्कुलको गेट निर्माण गर्नको लागि बजेट विनियोजित गरिसकेको छौँ। अब आउने वर्ष आउँदाखेरि हामीले राम्रो गेटबाट चाहिँ स्वागत गर्न चाहिँ सबैलाई पाओस् र ती बाहेक चाहिँ सिप विकास अन्तर्गत कार्यक्रम पनि र यो हाम्रो विद्यालय व्यवस्थापन अनुसार सल्लाह गर्ने हिसाबले अब विद्यार्थीलाई हरेक कार्यक्रमहरूको चाहिँ हरेक शिक्षा दीक्षा कार्यक्रम गर्नको लागि चाहिँ हरेक कार्यक्रमहरू बढिरहेछन्। जसरी हामीले बजेट विनियोजन गरेर सामुदायिक सेवा केन्द्रबाट अहिले मनोपरामर्श कार्यक्रमहरू पनि सञ्चालन छ। ती विविध आयात कार्यक्रमहरू, सचेतना कार्यक्रमहरू हामीले चलाइरहेछौँ। जसरी विद्यालय निर्माण व्यवस्था समिति विनोद अङ्कलले पनि एउटा आफूले I checkup चाहिँ वार्षिक रूपमा गरिरहनु भएको छ। ती यावत बाहेक पनि अब पास आउट हुने र सोच सबै विद्यार्थीलाई दिन त गाह्रो होला, तर अब यसपालिबाट चाहिँ सिप विकास कार्यक्रम पनि अगाडि हामीले बढाउने लक्ष्य निर्धारण गरिसकेका छौँ। तर यो वर्षबाटै हामी सुरु गर्छौँ। तर हामीले सुरु गर्दाखेरि चाहिँ विद्यार्थीको लागि चाहिँ जो विद्यार्थी पास आउट हुन्छन्, जसरी हामीले 9मा र 8मा दिइराखे पनि त्यसलाई क्रमबद्ध रूपमा लान सक्ला। तर यसपालि चाहिँ हामीले जो 10 क्लास पास आउट हुन्छ, एसएलसी सिद्धिने साथै उहाँहरूलाई चाहिँ यो होटल म्यानेजमेन्ट अर्को त्यो भित्र पर्ने सक्ने चिजहरू हामीले एउटा कार्यक्रम 1 महिना ट्रेनिङ चाहिँ हामीले दिन्छौँ, जसले पास आउट भएर आफूले सिकेर भोलिको दिनमा आफ्नो कर्मथलो कुनै बनाउनको लागि रोजीरोटीको लागि चाहिँ केही जागिर खान सकोस् भनेर एउटा सक्षम बनाएर चाहिँ एउटा सिप विकास कार्यक्रम पनि हामीले यसपालिबाट सञ्चालन गर्न लाग्छौँ। यो सबै अभिभावकहरूलाई मैले यो फ्लोरबाट जानकारी पनि गराएँ। ती बाहेक चाहिँ अन्य कुराहरूमा चाहिँ अब स्कुलको विद्यार्थीको सङ्ख्या अघि नै भने यो एउटा चुनौती पनि छ। ललितपुर महानगरपालिकामा यी कुराहरू उठ्ने पनि गर्छन् र हामी स्कुल अलिकता भित्र परेको छ र ती पढ्दै गर्दाखेरि पनि हाम्रो शिक्षा गुणस्तर राम्रो हुँदै गए पनि स्वाभाविक रूपमा बढ्ने क्रम छ। ती बाहेक चाहिँ विद्यार्थीको रूपमा अगाडि बढाउनको लागि यातायातको जरुरी छ। ती यातायातको कुराहरू पनि एउटा बसहरू व्यवस्थापन गर्न सके भने अझ यसमा सुनमा सुगन्ध पनि बढ्नेछ। त्यो हामीले ललितपुर महानगरपालिका अब नगरसभा पनि अगाडि बढ्दैछ। ती कुराहरू चाहिँ हामीले त्यहाँ राखेर सबै सामुदायिक स्कुलमा चाहिँ एकरूपता ल्याउनको लागि बसको व्यवस्था गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि हामीले हरेक बोर्डिङदेखि लिएर सबै स्कुलहरू विद्यार्थी काठमाडौँदेखि ललितपुर, ललितपुर र किर्तिपुरदेखि लिएर पढ्न आउँछन् भने हामी विद्यार्थीहरू चाहिँ यहीँ मात्रै, यहीँ भित्रको मात्रै सीमित छौँ। किन भन्दाखेरि वरिपरि हामीसँग सबै स्कुलहरू छन्, सामुदायिक हेऱ्यो भने नजिकै नजिक छ। जसरी पुल्चोकबाटै सुरु भयो भने त्रिपद्मबाटै सँगै मदन स्मारक छ, पाटन हाई स्कुल छ, यहीँ हामीसँग छ भने यहीँ प्रगति छ, त्यही सँगै कुलेश्वरमा छ। यी सबै विद्यार्थीहरूको रूपमा चाहिँ नजिकै स्कुल छ र यो बसको व्यवस्था अति आवश्यक छ र विद्यार्थीको सङ्ख्याको रूपमा बढाउन र सबभन्दा त मेन भूमिका शिक्षकहरूमै रहन्छ। शिक्षकहरूले पठन पाठनमा अबको समय अनुसारको चाहिँ पठन पाठनमा नि परिवर्तन गर्नलाई यहाँलाई पनि तालिमको आवश्यक पनि छ। ती तालिमहरू आवश्यक पऱ्यो भने हामीले व्यवस्थापन गरेर जान पनि पर्छ। ती यावत स्कुलमा सबै छ उपलब्ध चिजहरू, ती उपलब्ध चिजहरूलाई विद्यार्थीहरूलाई राम्रो एउटा सिकेर अगाडि बढाउन सक्ने आधार बनाउनु पर्छ भन्दै सँगै इसिडी रूपमा सञ्चालन भइरहेको र यसपालिबाट चाहिँ हामीले केजीको क्लास सञ्चालन गर्दै अगाडि बढाउन हामीले नीति रूपमा अगाडि बढाइसकेका छौँ। र हामीले केही समय अगाडि मन्थन पनि गरेका थिएँ र महानगरपालिका पनि यी कुराहरू मैले राख्दै थिएँ। सामुदायिक स्कुल नबढ्नुको र खस्किनु कारण के भन्ने कुरामा जब बाल विकास इसिडी लेभलको क्लास सञ्चालन गर्यो, ती बालबच्चाहरू चाहिँ हामीले अध्यापन गराउँछौँ, पढाउँछौँ, लेख्छौँ, सबै स्याहार सुसार गर्छौँ, तर त्यो एक वर्षपछि त त्यो बच्चा कहाँ जान्छ भन्ने चाहिँ हामीसँग चाहिँ महानगरसँग पनि ठ्याक्कै नभएको अवस्थाले चाहिँ निर्णय भए पनि नभए पनि व्यवस्थापन समितिले यसपालिबाट चाहिँ केजी क्लास सञ्चालन गरेर गइसके पश्चात चाहिँ बच्चाको चाहिँ अझ मनोबल र अझ शिक्षा र अझ राम्रो हुन्छन् भनेर हामीले केजी क्लास सञ्चालन गरेका छौँ। त्यो हुनाले यसमा अन्य बाहेक चाहिँ अब गुणस्तर शिक्षा बढाउनको लागि यहाँ सहयोगको सबै अपेक्षा पनि गर्छु र धेरै समय नलिकन यो वार्षिक कार्यक्रममा चाहिँ र हरेक वार्षिक कार्यक्रम बाहेक जुन स्कुलमा अभिभावक दिवस कार्यक्रम पनि हुन्छन् र सँगै वार्षिक कार्यक्रम खेलकुदहरू पनि हुन्छन्, ती सबै यावत कुराहरूमा चाहिँ विशेष गरी अभिभावक शिक्षक र सँगै भाइ बहिनीहरूको चाहिँ मेन भूमिका रहन्छन्। र अब सँगै गर्दाखेरि चाहिँ अघि न स्कुलका टिचर र विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूको लागि अभिभावकलाई चाहिँ मैले एउटा अनुरोध पनि गर्छु। हामीले स्कुल अध्यापन गराउँदाखेरि हामी जागिरको लागि कुनै जागिर गएपछि एउटा ड्रेस, एउटा हाम्रो पहिरन जुन स्कुलको ड्रेस हो, सबै बच्चाहरूलाई चाहिँ यहाँले जसरी आफ्नो बच्चालाई माया गर्नुभएको छ, स्कुल पनि एउटा दोस्रो अभिभावक हो। यहाँले स्कुल अध्यापन गराउँदाखेरि आफ्नो ड्रेसहरू चाहिँ निट एन्ड क्लिन रूपमा चाहिँ यहाँले पठाइदिनु होला। त्यसबाहेक चाहिँ शिक्षक शिक्षिकाको रूपमा पनि धेरै कुराहरू सरकारी विद्यालयमा भएकै कुरा हो। ती कुराहरूमा चाहिँ हामीले टाइमिङमा नआउने, आउने नआउने भन्ने कुराहरूलाई चाहिँ सम्भवत रूपमा चाहिँ अहिले स्कुलको शिक्षक शिक्षिकाहरू चाहिँ समयमा आउनुहुन्छन्। 2-3 मिनट तलमाथि भयो भने अवस्थामा फरक पर्ला, तर अब श्रावणबाट चाहिँ सबै सामुदायिक स्कुलमा चाहिँ यी हाजिरी एकरूपता ल्याउनलाई चाहिँ श्रावणबाट सम्भवतः सुरु हुन्छन्। ती यी हाजिरीहरू पनि अब यहाँहरूको पारिश्रमिक रूपमा पनि त्यसले निर्धारण गर्नेछन्, ती श्रावणबाट लागू गर्न लाग्छन्। र अहिले नगरपालिकाको महानगर कर्मचारीहरूको सबै लागू भइसकेको छ यी हाजिरहरू। किन भन्दाखेरि ती आवश्यक पनि छ। ती हामीले अनुशासित भएर हामीले एउटा सिस्टममा नआइसके पश्चात अब विद्यार्थीले के सिक्छ ल होला भन्ने चाहिँ स्वाभाविक रूपमा रहन्छ। त्यसलाई आजबाट यहाँले ती गुनासो नआउनको लागि, यो अघि नै गुनासो त होइन, यहाँले अन्यथा नलिदिनु होला, सुझावको रूपमा हो। देखिने कुरालाई हामीले नै पालना गर्नुपर्छन् भन्ने चाहिँ एउटा मैले यहाँलाई अनुरोध पनि गरेँ। र सँगै यो जुन भाइ बहिनीहरूलाई पुरस्कृत गर्नको लागि अक्षय कोष स्थापना गरेर आदरणीय अघि न लक्ष्मण विष्टदेखि कुमार केसी अङ्कलदेखि लिएर सबैले स्कुललाई माया र एउटा स्वरूप पुरस्कार दिनलाई अक्षय कोषको स्थापना गरेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ती पुरस्कार पाउने भाइ बहिनीहरू पनि यहाँलाई पनि धन्यवाद शुभकामना दिन चाहन्छु। र यहाँले अझ यसमा अध्यापनमा अझ अगाडि बढाएर उज्जवल भविष्य कामना अगाडि बढाउनु होला। र सँगै अन्य गतिविधिहरूमा चाहिँ हामी निरन्तर रूपमा छौँ। पक्कै यो अब्बल यो सामुदायिक स्कुललाई अलिक भिन्न रूपमा लानको लागि हामी चाहिँ सदैव तयार छौँ। र त्यही अनुभूतमा विद्यालय व्यवस्थापन समितिबाट चाहिँ हामीले निर्णय गरेर नयाँ नयाँ खालका किसिमहरूको चाहिँ हामीले लाने प्रतिबद्धता पनि गरेका छौँ। र ती प्रतिबद्धतासँगै हामीले यी गरेका कार्यहरू चाहिँ हामीले चाहिँ यी वार्षिक कार्यक्रमहरूमा यहाँहरूलाई जानकारी गराउँछौँ। ती बाहेक चाहिँ अन्य जानकारीहरू हाम्रो वडा बुलेटिनबाट हामीले लिन सकिन्छ। ती भन्दै धेरै नभनिकन त्यो यो जुन वार्षिक उत्सव यो 73औं वार्षिक उत्सव पुरस्कार कार्यक्रममा यहाँहरू सम्पूर्ण उपस्थित भयो र केही छुटपुट हुन सक्ला, यहाँहरूले अन्यथा नसोच्नुहोला। र सँगै यो स्कुललाई अझ अगाडि बढाउनलाई यहाँ अभिभावक, यहाँ अग्रज व्यक्तित्वहरू जुन उपस्थित भएको छ, अब आजैबाट हामीले अब सामुदायिक स्कुल क्रमबद्ध रूपमा अगाडि बढ्ने क्रम छ र त्यसको शिक्षा दीक्षामा यहाँहरूको सुझाव सल्लाह केही आवश्यक पर्यो भने हामी खबर गरौँला। यहाँहरूले यसमा भएका कमी कमजोरीहरू, सुधारका पाटोहरू छ भने यहाँहरूले मलाई लगायत विद्यालय व्यवस्थापन स्कुलको प्रवाहलाई भनेर सुझाव दिन सक्नुहुन्छ भन्दै मेरो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
2008 साल जेठ 27 गते यो विद्यालय स्थापना भएको थियो। यो स्थापना पश्चात यो विद्यालयले विभिन्न आरोह अवरोह पार गर्दै अहिलेको अवस्थामा आइपुगेको हो। यसरी यो विद्यालयले धेरै उकाली ओह्रालीहरू पार गर्दै आएको छ। आजको यस दिनसम्म यो अवस्थामा ल्याइ पुर्याउनको लागि विभिन्न कालखण्डमा सहयोग पुर्याउँदै आउनुभएका हाम्रा अग्रजहरू, विवेशहरू, शिक्षक, गुरुहरू, स्थानीय समाजसेवी, बुद्धिजीवी, शिक्षाकर्मी सबैप्रति हामी विद्यालय परिवारबाट पुनः धन्यवाद दिन चाहन्छौँ। र विद्यालयले 73औँ वार्षिक उत्सव मनाइरहँदा विद्यालय के कस्तो अवस्थामा रहेको छ, वर्तमान अवस्था के छ भन्ने कुरा पनि यहाँ रहेको हुनाले अहिले हामी विद्यालयको चाहिँ के अरे यो वर्तमान अवस्थामा हाम्रो विद्यालय परिवार कस्तो रहेको छ भन्ने कुरा म सामान्य परिचय मात्रै दिन चाहन्छु। यस विद्यालयमा हाम्रो 2 नम्बर वडा अध्यक्षज्यूको अध्यक्षतामा 8 सदस्यीय विद्यालय व्यवस्थापन समिति रहेको छ र यही समिति मार्फत हाम्रा विद्यालयका क्रियाकलापहरू अगाडि बढेका छन् र यस विद्यालयमा शैक्षिक क्रियाकलाप अगाडि बढाउनको लागि यस विद्यालयमा माध्यमिक तहमा 5 जना स्थायी शिक्षक हुनुहुन्छ र साथै साविक उच्च मावि 2 जना गरेर 7 जना शिक्षक हुनुहुन्छ, निमावि तहमा 4 जना, प्राविमा 7 जना र यसै गरी हाम्रो विद्यालयलाई शैक्षिक उन्नति प्रगति गर्नको लागि सहयोग पुरोस् भनेर वडा कार्यालयबाट 3 जना शिक्षक साथीहरू पनि यहाँ कार्यरत रहनुभएको छ। त्यसै गरेर हालै नेपाल भाषा शिक्षकको रूपमा 1 जना शिक्षिका आउनुभएको छ र त्यसै गरी इसिडी शिक्षकमा 1 जना हाम्रो म्याम कार्यरत हुनुहुन्छ, लेखापालको रूपमा 1 जना हुनुहुन्छ, कार्यालय सहयोगी 2 जना र यसै गरेर विद्यालय सरसफाइ कार्यको लागि भनेर हाम्रो विद्यालयमा कार्यरत शिक्षक कर्मचारी सबै गरेर हाम्रो 27 जनाको परिवार रहेको छ। र विद्यार्थी विवरण हेर्दाखेरि गत वर्ष हाम्रो विद्यार्थी विवरण वार्षिक परीक्षा अन्तिम परीक्षा दिने विद्यार्थीको सङ्ख्या जम्मा 175 थियो र अहिले आज हिजोसम्मको रेकर्ड अनुसार हाम्रो विद्यार्थी सङ्ख्या बढेर कक्षा 1 देखि 10 सम्म 253 जना विद्यार्थीहरू भर्ना भएका छन् र यो क्रम हाम्रो बढ्दैछ र हामी आगामी दिनमा हाम्रो शैक्षिक गुणस्तर सुधार गर्दै अगाडि बढ्दै जानेछौँ। हिरक महोत्सवसम्म आइपुग्दाखेरि हामीले यो सङ्ख्या डबल पुर्याउने अपेक्षाका साथ हामी अगाडि रहेका छौँ र यसमा हाम्रो कक्षा 10 सम्म मात्रै होइन, 11, 12मा पनि हाम्रो पठन पाठन भएको छ र कक्षा 12मा यसपालि 50 जना विद्यार्थीहरूले अन्तिम परीक्षा दिएका छन् भने कक्षा 11मा 36 जना विद्यार्थीहरूले वार्षिक परीक्षा दिएका छन्। र यो एसएलसी हामीले हेर्ने रिजल्टहरू हो, विद्यार्थीको उपलब्धि, सिकाइ उपलब्धि हो। र एससी परीक्षा अनि बिएलई परीक्षा हाम्रो विद्यालयभन्दा बाहिरबाट हुने परीक्षाहरू हुन्। त्यसै गरेर चाहिँ के अरे एसएलसी परीक्षा भनेर अहिले कक्षा 12लाई भनिएको छ। यी सबै परीक्षामा विद्यार्थीहरूले उत्कृष्ट नतिजासहित 100% चाहिँ नतिजा प्राप्त गरेको कुरा म जानकारी गराउन चाहेँ। र यसै गरेर अब यो शैक्षिक उसमा हाम्रो विद्यालय परिवार, विद्यार्थी परिवार मैले कक्षागत रूपमा भनिनँ, टोटलमा गएँ, समयको पाबन्दीलाई पनि मैले यहाँ ख्याल गरेँ। र आर्थिक उसमा हेर्दाखेरि हाम्रो विद्यालयमा खासै बाहिरी आम्दानी त्यस्तो स्रोत छैन। नियमित रूपमा महानगरपालिकाबाट, विभिन्न सङ्घ संस्थाबाट आउने स्रोत नै हो र यो पनि विभिन्न स्रोतबाट आएको रकममध्ये गत वर्षको अवस्था हेर्दाखेरि 2,22,92,000 रुपियाँ हाम्रो विद्यालयमा आएको छ। यसमा छात्रवृत्तिको रकम, तलब सुविधा अनि अन्य चाहिँ के अरे विभिन्न शीर्षकबाट आएको रकम हो। र यही जसरी यो आर्थिक अवस्था के रहेछ भने विद्यालयमा जुन ठाउँबाट जुन शीर्षकबाट आउँछ हामीले त्यही शीर्षकमा खर्च गर्नुपर्ने अवस्था रहेको हुने रहेछ। त्यस कारणले यो तलबमै हाम्रो चाहिँ 1,36,25,292 रुपियाँ खर्च भएको रहेछ। यसै गरी पाठ्यपुस्तक, छात्रवृत्ति, दिवा खाजा यी विभिन्न शीर्षकमा आएको पैसा जुन शीर्षकमा आयो त्यही शीर्षकमा हामीले खर्च गर्नुपर्ने भएको हुनाले हाम्रो आम्दानी खर्च लगभग लगभग उस्तै रहने, विद्यालयको थप आय स्रोत नहुने र वडा कार्यालयले नै अहिले विद्यालयको थप आर्थिक जिम्मेवारी सम्हाल्दै आएको अवस्था छ। र हामीले यो शीर्षक विद्यालयमा के के शीर्षकमा खर्च हुँदो रहेछ भनेर अडिट रिपोर्ट हेरेको हाम्रो सुखदेव सर पनि हुनुहुन्छ, उहाँले आर्थिक कारोबार हेर्दै आउनुभएको छ। 42वटा शीर्षकमा हाम्रो खर्च हुँदो रहेछ, विभिन्न मर्मत सम्मार यी कुराहरूमा उ गरेको छ। र अब अहिले आएर हाम्रो उसलाई यो विद्यालयको आम्दानीलाई पनि केही न केही गर्नु पर्यो भनेर आय स्रोत पनि जुटाउँदै जाने भन्ने उसमा हामीले लक्ष्मी बैङ्कमा रु 15 लाख र नेपाल बैङ्कमा 14 लाख फिक्स डिपोजिटमा राखेका छौँ, जसको ब्याजबाट विद्यालयलाई आर्थिक सहयोग होस् भन्ने लक्ष्य नै हो। र यसबाहेक हाम्रो अक्षय कोष जम्मा भएको छ। अहिले भर्खर लक्ष्मण विष्ट सरबाट 3 लाख भएको छ, मन्जु घिमिरे म्यामबाट 2,25,000, कुमार केसी सर र सरला केसीबाट 1 लाख, मटुक वैद्य हिमेश वैद्यबाट 1 लाख र विद्यालयले आफैले 25,000 थप गरेको छ। यो यति पैसा हाम्रो अक्षय कोषमा छ। यो अक्षय कोषबाट आएको आम्दानी चाहिँ हामीले विभिन्न विद्यार्थीहरूलाई विभिन्न क्रियाकलापमा भाग लिए बापत पुरस्कारहरू दिने र विशेष गरी एससी रिजल्टलाई एसएलसीलाई हेरेर पुरस्कार वितरण गर्ने भएको हुनाले धेरै जसो पुरस्कारहरू हाम्रो भाद्र कुशी औँसीको दिन बुवाको मुख हेर्ने दिन वितरण गर्ने गरेका छौँ। त्यति बेला पनि हामी यस्तै कार्यक्रम गरेर यो पुरस्कार वितरण गर्ने छौँ र कसलाई दिने भन्ने कुरा जसले अक्षय कोष राख्नुभएको छ उहाँहरूसँगै सरसल्लाहमा हामीले यो पुरस्कार दिने गरेका छौँ। र अन्य पुरस्कारको त लगभग लगभग हामी निर्णय गरिसकेका छौँ। लक्ष्मण सरको पुरस्कार यसपालिबाट सुरु भएको र अर्को कार्यक्रममा हामी उहाँसँगै सल्लाह गरेर कुन विद्यार्थी जसले चाहिँ के अरे साँच्चै पुरस्कार प्राप्त गरेर गर्व गर्न सकोस् भन्ने अवस्थाका विद्यार्थीहरूलाई हामी छनौट गरेर उहाँसँगै सल्लाह गरेर यो पुरस्कार वितरण गर्नेछौँ भनेर भने। अब भौतिक रूपमा हेर्दाखेरि हाम्रो विद्यालय नेपालमै त्यस्तै गणना गर्ने नै टप वानमै पर्छ कि जस्तो लाग्छ। त्यस्तो चाहिँ के अरे भौतिक रूपमा संरचना भएको टहरै टहराले भरिएको यो विद्यालय पछि आएर जुन वंशी सर अनि हाम्रो वडा अध्यक्ष राजेश सर विभिन्न कालखण्डमा यी भवनहरू चाहिँ बन्ने क्रम भयो र अहिले महलै महलको भएको छ। हामी रुखमुनि पढेका विद्यार्थीहरूको लागि यस्ता महलमा पढ्ने अवसर उपलब्ध गराइदिनु भएको छ। र भौतिक रूपमा हेर्दाखेरि हामीले जुन देख्छौँ एउटा विद्यालय परिकल्पना गर्दाखेरि विद्यालयमा के के कुराहरू हुनुपर्छ भन्ने कुराको लगभग लगभग खाका आएको छ। केही कमी कमजोरी हामीसँग छ, ती आगामी कार्यक्रममा हामी चाहिँ पुरा गर्दै जानेछौँ। सामान्य समस्याहरू छन्, त्यति ठुलो छैन, हामी त्यसलाई व्यवस्थापन गर्दै जानेछौँ भनेर म यहाँहरूसँग अनुरोध गर्दै जाएँ। र अर्को कुरा भवन हेर्दा 5वटा भवन रहेको, 2वटा शौचालय रहेको, अनि एउटा चाहिँ के अरे हाम्रो चिल्ड्रेन पार्क बाल उद्यान केन्द्र भनेर हामी त्यहाँ स्थापना गरेका छौँ। बास्केटबल ग्राउन्ड रहेको छ अगाडिपट्टि, त्यसलाई केही हामी चाहिँ सुधार गर्नुपर्ने अवस्था छ। पार्किङ स्थलहरू बनाएको छ। यी यसरी चाहिँ त्यसको अलावा पठन पाठनको रूपमा 13वटा कक्षा कोठा हामीले प्रयोग गरेका छौँ। एउटा साइन्स ल्याब रहेको छ, लाइब्रेरी रहेको छ, अनि क्यान्टिनको लागि छुट्टै कोठा व्यवस्था गरिएको छ, कम्प्युटर रुमको व्यवस्था गरिएको छ। र यसरी चाहिँ हाम्रो विद्यालयको भौतिक अवस्थापन हामीले चाहिँ यहाँ गरेका छौँ। अब यस वर्षदेखि हाम्रो विद्यालयले गरेका असल अभ्यासहरू के रहे त, हामी विद्यालयलाई कसरी अगाडि बढाउँदैछौँ भन्ने कुरामा सामान्य संक्षिप्त रूपमा मैले यहाँ गरेँ। हरेक दिन हामी विद्यालयमा एसेम्ब्ली गर्छौँ। एसेम्ब्ली गरेकै दिन, जुन दिन एसेम्ब्ली प्रत्येक दिनै हुन्छ, त्यसै एसेम्ब्लीमा हामी प्रत्येक विद्यार्थीलाई विभिन्न किसिमका क्विज क्वेसनहरू सोध्छौँ र तुरुन्तै पुरस्कार वितरण गर्ने गरेका छौँ। यसले विद्यार्थीमा विभिन्न चाहिँ के अरे जिकेका नलेजहरू विकास भएको हामीले पायौँ र यो पुरस्कार हाम्रो विनोद विष्ट सरले प्रत्येक दिन प्रत्येक विद्यार्थीलाई प्रत्येक दिन हामी पुरस्कार वितरण गर्ने गरेका छौँ।
म जुन दिन यहाँ व्यवस्थापन समितिमा आएँ, मैले उठाउँदै आएको कुरा के हो भने हामीसँग दुईवटा समारोह एकै दिन छ। एउटा दुःखद समारोह छ, एउटा सुखद समारोह छ। दुःखद समारोह यो हो कि टिका महारानीलाई श्रद्धाञ्जली अर्पण नगरिकन हामीले सक्दै सक्दैनौँ। सुखद समारोह यो छ कि हामीले वार्षिकोत्सव जस्तो कुरो, कुनै पनि संस्थाको वार्षिकोत्सव भनेको अति महत्त्वपूर्ण कुरा हो। त्यसकारण यसलाई छुट्याउनलाई हामीले धेरै विगतमा प्रयत्न गऱ्यौँ, विभिन्न कारणवश त्यो सफल भएको छैन।
अब त्यस विषयमा वर्तमान व्यवस्थापन समितिले गम्भीरतापूर्वक सोचेर राजेशजीले चाहिँ यसलाई पहल कदमी लगाइदिनु हुन म अनुरोध गर्दछु। र म धेरै बोल्दिनँ, तपाईँहरू धन्य नमान्नुहोस्। म पहिला त टीका कुमारी जसले यत्रो योगदान दिनुभयो, जसले आकाश देखाइदिनु भयो, जसले दृष्टिकोण भिजन देखाइदिनु भयो त्यो 8 सालमा, त्यसको लागि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। एउटा चुनौतीलाई चाहिँ मैले छोटो समयमा हेर्दाखेरि चाहिँ प्रगति शिक्षा सदन र टीका माध्यमिक विद्यालयलाई एक आपसमा दुवै सरकारीलाई मर्ज गरेर र दुवैलाई जनशक्तिलाई युज गरेर हामीले एकीकृत रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। अन्यथा हामीले अब आउने चुनौती यो विद्यमान शैक्षिक हाम्रो जनशक्ति छ, जति प्राविधिक प्रशासनिक, त्यसबाट हामीलाई चुनौती सामना गर्न कठिन हुन्छ। यो चाहिँ अब व्यवस्थापन समितिलाई नयाँ चुनौती आएको यो छ। त्यसकारण प्रगति शिक्षा सदन र हामीले मर्ज गऱ्यौँ भने दुवै व्यवस्थापन समितिको सरसल्लाह अनुसार कसले हेडमास्टर लिने, कसले अध्यक्ष लिने, कसले अध्यक्ष, कसले हेडमास्टर आलोपालो गरेर हामी गर्न सक्छौँ।
प्रमुख अतिथि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं ललितपुर महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू, अक्षय कोष स्थापना गरी विद्यालयमा विद्यार्थीका विभिन्न क्रियाकलापहरूमा पुरस्कृत गर्नका लागि सहयोग गर्ने अक्षय कोष स्थापना गर्ने दाताज्यूहरू, वरिष्ठ पत्रकार ध्रुव हरि सर, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावक तथा विद्यार्थी एवं शिक्षक साथीहरू, वास्तवमा विद्यालयले 73औं वार्षिकोत्सव मनाइरहँदा विद्यालयका विभिन्न गतिविधि वर्षभरि गरेका विभिन्न गतिविधिहरूको विद्यार्थीहरूसँग जोडिएका क्रियाकलापहरूको पुरस्कार वितरण समेत गरी यसलाई आकर्षक र व्यवस्थित बनाउने कोसिस गरेको छ। विद्यालय परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालयले यसरी वार्षिक उत्सव वार्षिक रूपमा मनाइने कार्यक्रममा विद्यालयका वर्षभरि गरेका गतिविधिहरू जसरी हेड सरले सुनाउनु भयो, वास्तवमा गर्न पर्ने त्यही नै हो। किनभने धेरै ठाउँमा वार्षिक कार्यक्रमहरू राख्दाखेरि धेरै कुराहरू यो मास बस्ने अभिभावकहरूले पनि सहज रूपमा नलिरहेको अवस्था देखिन्छ धेरै ठाउँमा। तर आज जसरी यथार्थ प्रधानाध्यापक निमित्त प्रधानाध्यापकज्यूले जसरी यथार्थ वस्तुस्थिति प्रस्तुत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने विद्यालयको अवस्था हाम्रो यो थियो, अहिले हामी यो अवस्थामा छौँ, हाम्रो उद्देश्य यो हो, हुने त्यही नै हो भन्ने सबैले त्यही हो, तर वास्तविक यथार्थ कुरा प्रस्तुत गर्नुभएको छ। यसमा चाहिँ हामीले अहिलेभन्दा झन्डै 2 वर्ष अगाडि दरबन्दी मिलान गरेका थियौँ। दरबन्दी मिलान गर्दाखेरि यस विद्यालयबाट धेरैजना शिक्षकहरू बाहिरिएको अवस्था हो। त्यति बेला के भनिएको थियो भने अब शिक्षक पनि धेरै बाहिरिनु भयो, अब अलिअलि भएका विद्यार्थी पनि अब टीका विद्याश्रममा घटेर जान्छन्, हाम्रो स्कुल बन्द हुने भयो भन्ने जसरी भन्नुभएको थियो, वास्तवमा शिक्षक जनशक्ति मात्रै भएर सुधार हुने त होइन रहेछ भन्ने कुरा चाहिँ अहिले टीका स्कुलले देखाएको छ। किनभने त्यति बेला झन्डै हामीले 8-10 जना टिचरहरू बढी हुँदाखेरि जम्मा विद्यार्थी सङ्ख्या कति थियो रहेछ भन्दा 175 जना। 175 जना विद्यार्थी हुँदाखेरि शिक्षक अत्याधिक हुनुहुन्थ्यो। अहिले हामीले त्यो विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी मिलान गरिसकेपछि टिचर धेरै बाहिरिनु भयो, विद्यार्थी धेरै भित्रिनु भएछ। यो चाहिँ असाध्यै राम्रो कुरा हो, किनभने यो जनशक्ति मात्रै भएर विद्यालयको सुधार हुने होइन भन्ने कुरा यसले देखाउँछ। विद्यालयको सुधार हुनको लागि वास्तवमा अहिले चार खम्बे भन्नुभयो, त्यो यथार्थ नै हो। विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समिति, अभिभावक यी चाहिँ यथार्थ रूपले यिनीहरूको प्रत्यक्ष सहभागिता हुनैपर्छ। हेड सरले एउटा प्रतिबद्धता जनाउनु भएको छ, वास्तवमा त्यो भावना चाहिँ जित्ने गरी गर्नुभएको छ। हामी अहिले दुई खम्बा विद्यालय व्यवस्थापन समिति र शिक्षक चाहिँ सक्रिय भएर अगाडि बढेकोले हामीले अगाडिका दुई खम्बामा रातो रिबन टाँगेका छौँ। जब हाम्रो विद्यालयमा हाम्रो लक्ष्य अनुसारको विद्यार्थी हुन्छ र अभिभावकको सहभागिता हुन्छ, हामीले त्यसपछि मात्रै पछाडिका खम्बामा हामीले चाहिँ ती रिबनहरू टाँग्नेछौँ। यसरी भन्नुभएको छ। तपाईँलाई धेरै धेरै सफलताको शुभकामना छ। एउटा कलाकारले कस्तो नृत्य गर्छ भन्ने कुरा उसको दुईटा पाइला चाल्दाखेरि थाहा हुन्छ। तपाईँले गर्नुभएको कुरा सराहनीय छ।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो टिम अहिले तपाईँहरूको टिम चाहिँ कुनै हिसाबमा पनि तलमाथि नहोस्। यो तपाईँहरूको यो टिममा कतै पनि कहीँबाट चाहिँ अलिकति हल्लिने गरी कहीँबाट काम हुन्छ भने त्यहाँ कहाँनिरबाट समस्याको सुरुवात हुन्छ, त्यो समस्या त्यहीँबाट समाधान गर्ने कोसिस चाहिँ हामीले गर्नेछौँ। यो यहाँहरूलाई चाहिँ यो टिमलाई म शुभकामना दिँदै यो प्रतिबद्धता पनि जनाउन चाहन्छु। वास्तवमा महानगरपालिकाले दरबन्दी मिलान गरिसकेपछि अहिले राष्ट्रिय रूपमा नै यो विद्यालयहरूको नक्साङ्कन गर्ने कार्यक्रम रहेको छ। विद्यालय नक्साङ्कन भनेको अब विद्यालय साबिकमा एउटा बस्ती थियो, एउटा बस्तीमा विद्यालय हुन्थे, अहिले त्यो बस्ती उठेर हिँडिसके, त्यो ठाउँमा न विद्यार्थी छन्, न बस्ती छ, न विद्यालय छ, विद्यालय मात्रै छ, त्यस्तो अवस्था छ। अब त्यो अवस्थालाई पनि पुनर्संरचना गर्नुपर्छ भन्ने उद्देश्यले शिक्षा मन्त्रालयले विद्यालय नक्साङ्कन कार्यक्रम अगाडि बढाएको छ। अब हामीले आगामी वर्ष ललितपुर महानगरपालिकामा पनि विद्यालय नक्साङ्कन गर्नेछौँ। त्यो नक्साङ्कनले यथार्थ जे भन्छ विद्यालय अब त्यही नै हुन्छ, किनभने अब तपाईँहरूले अहिले सुधार गरिराख्नु भएको छ, विद्यार्थी सङ्ख्या बढाइराख्नु भएको छ, देखिएको छ, जुन प्रत्यक्ष देखिएको छ। विद्यालयभित्र हुने सिकाइका उपलब्धि सुधार भन्ने कुरो आजको भोलि हुने कुरा होइन। तपाईँहरूले जुन फड्को मारेर पाइला सार्नुभएको छ त्यो लक्षण देखिएको छ। यसको सुधार हुनलाई र देखिनलाई त यो शिक्षाको क्षेत्र हो। एक कक्षामा विद्यार्थी भएको भर्ना भएको विद्यार्थी कक्षा 10मा पुग्दाखेरि 10 वर्ष लाग्छ। त्यसको रिजल्ट मापन गर्ने भनेको हाम्रो रिजल्टमा पनि मात्रै गर्ने चलन छ। त्यसले एसईमा टप गरेपछि मात्रै त्यसको रिजल्ट देखिने हाम्रो जुन परम्परा छ त्यसमा पनि पुनर्संरचना हुँदैछ। तर वास्तविकता रिजल्ट भनेको देखिने त त्यही नै हो, डेस्टिनेसन हाम्रो त्यही नै हो। त्यहाँ राम्रो गरेपछि मात्रै विद्यार्थीले आफ्नो अगाडिको गन्तव्य चाहिँ राम्रो गर्छ भन्ने भएकोले अब तपाईँहरूले जुन सुधारका कामहरू गर्नुभएको छ, विद्यार्थी सङ्ख्या बढ्दै गएको छ, तपाईँहरूका 500 पुर्याउने उद्देश्य राख्नुभएको छ। यो विद्यालयको क्षमता त्यही नै हो। अहिले भौतिक रूपले जसरी विद्यालय सम्पन्न छ, अब विद्यार्थी सङ्ख्याको हिसाबले अहिलेभन्दा अगाडिसम्म टीका विद्याश्रममा 175 जना 150 जना विद्यार्थीभन्दा अलिकति लाजमर्दो अवस्था पनि थियो। अहिले त्यो सुधार गरेर 253 भन्नुभएको छ। अब हामीले चाहिँ अब भन्दाखेरि हामी कहाँ 253 जना छन् भन्दाखेरि अलिकति गर्वले भन्दा फरक पर्दैन, किनभने हामी यो स्थानबाट यो स्थानमा आइपुगेका छौँ, हाम्रो डेस्टिनेसन यो छ। तपाईँहरूको यो कार्यमा वास्तवमा मैले नजिकबाट हेर्दाखेरि अहिले विद्यालय व्यवस्थापन समितिमा रहेर वडाध्यक्षज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ, यो उहाँको जसरी आजै पनि हेर्नुहोस्, वडाध्यक्षज्यूहरूलाई कुनै शिक्षाका कार्यक्रममा भेट्न जान पर्यो, बस्न पर्यो भने धेरै समय दिन सक्नुहुन्न। उहाँले अन्यत्र अहिले बजेट निर्माणको समय छ, उहाँको बजेट बनाउनु पर्ने छ, तर उहाँले स्कुलको कार्यक्रम भनेर उहाँले जसरी समय दिएर बसिराख्नु भएको छ, यो मात्रै होइन, अन्य अवस्थामा पनि उहाँ यसरी नै विद्यालय सुधारको लागि सक्रिय हुनुहुन्छ। त्यो कारणले पनि यो सुधारको कुरा अगाडि बढेको हो। अब यसलाई चाहिँ फड्को मार्दै अगाडि लैजानु होला। अब अहिले हामीले चाहिँ एकपटक यो विद्यालय लगभग अब विद्यार्थी नहुने अवस्था भएपछि प्रगति शिक्षा सदन र यसलाई मिलाएर अगाडि जाने हो कि भन्ने हामीले सोचेको पनि हो। अन्तिमको विकल्प त्यो थियो पनि। तर अहिले तपाईँहरूले जसरी सुधार गर्दै जानुभएको छ, तपाईँहरूले यो अगाडि देखाउँदै जानुभयो, अगाडि सुधार गर्दै लानुभयो भने अब भोलिका दिनमा टीका विद्याश्रम मावि चाहिँ कहिल्यै पनि यो स्कुल हट्दैन, किनभने यो ऐतिहासिक विद्यालय हो। यो स्कुलको संरचनामा टीका स्कुल जतिको राम्रो विद्यालयको साँच्चीकै मूल्याङ्कन गर्ने हो भने यो यत्तिको विद्यालय बन्नको लागि आवश्यक साधन स्रोत भौतिक पूर्वाधार भएको विद्यालय अन्त ज्यादै कम मात्र पाइन्छ। टीका स्कुल तपाईँहरूले राम्रो गर्न सक्नुभयो भने, अहिले जस्तै सुधार गरेर जानुभयो भने, तपाईँले 500 जना विद्यार्थी पुर्याउनु भयो भने तपाईँ कहाँ कुनै स्कुल मर्ज गरेर ल्याउन पर्दैन। यो स्कुल मर्ज गरेर अन्त त जाँदैन, किनभने तपाईँहरूले गर्न सक्नु भएन भने पनि महानगरपालिकाले यस वर्षदेखि नमुना विद्यालय सञ्चालन गर्ने योजना छ महानगरपालिकाको। अब तपाईँहरूले यसरी नै राम्रो गर्दै जानुभयो भने तपाईँहरूलाई नै साथ दिएर नमुना विद्यालय बनाउँदै जाने हो। तपाईँहरूको यसरी नै अब गत वर्ष जस्तै चाहिँ उपलब्धि पनि घट्दै जाने, विद्यार्थी सङ्ख्या पनि घट्दै जाने हो भने शिक्षकहरू यहाँबाट अन्यत्र पठाउने, महानगरपालिकाले जिम्मा लिएर नमुना विद्यालय सञ्चालन गर्ने त्यो कार्यक्रम छ। वास्तवमा विद्यालय चाहिँ नमुना छ, यो टीका विद्याश्रम विद्यालय आफैमा नमुना छ। अब यहाँभित्रको सिकाइ उपलब्धि र विद्यार्थी सहभागिता पनि नमुना बनाउनु पर्छ। महानगरले अगाडि सारिसकेका छ, तपाईँहरूले गर्नुभएको छ, अलिकति फड्को मार्नु भएको कुरालाई विश्वास गर्न सक्ने आधार भएकोले तपाईँहरूलाई साथै लिएर अगाडि जाने महानगरको उद्देश्य हुनसक्छ।
उहाँको सहयोगमा, जाइकाको ऋण सहयोगमा, उहाँको सक्रियतामा जाइकाको ऋण सहयोगमा हामीले यो बिल्डिङ बनाउन हामीले सफल भएका हौँ। बिल्डिङ बाहिरबाट हेर्दाखेरि भव्य भए पनि अघि भर्खर कुरा उठ्यो, बिल्डिङ अनुसार शैक्षिक गुणस्तर भएन, विद्यार्थी सङ्ख्या भएन भनेर। त्यो विद्यार्थी सङ्ख्या, शैक्षिक गुणस्तर, विद्यार्थी सङ्ख्या किन भएन, यसमा हामीले अलिकति विचार गर्नुपर्छ। हुन त बिल्डिङ हेर्दाखेरि त विश्वविद्यालय राख्नुपर्ने, स्थापना गर्नुपर्ने जस्तो देखिन्छ। सबैको बाटो हिँड्ने मान्छेको आँखा पनि लाग्छ यो बिल्डिङमा। र यो विद्यालयको स्तर अभिवृद्धि र सङ्ख्या नबढ्नुमा एउटा गजब कुरा मलाई 7 वर्षको यहाँ संलग्नताको कस्तो एउटा अनुभव भयो भने, यो भूकम्प, कोरोना काल, यो अहिलेको मन्दी चाहिँ बहुत महत्त्वपूर्ण कुरा हुँदछ। किन भन्दाखेरि यो वडा नम्बर 2 मा बस्ने व्यक्तिहरू प्राय भाडामा बस्नुभएको बच्चाहरू चाहिँ यहाँ पढ्नु हुँदो रहेछ। यो महँगी भयो, भाडा दर भयो भने पनि उहाँहरू सर्नु हुँदो रहेछ। उहाँहरू सँगसँगै विद्यार्थी पनि सर्दा रहेछ। आर्थिक मन्दी भयो भने पनि काम पाउनुहुन्न रहेछ, घरतिर जानुहुँदो रहेछ, विद्यार्थी सँगसँगै जाँदो रहेछ। त्यस्तै गरेर अब यो घर भाडाको वृद्धि, आर्थिक मन्दी र यो भूकम्पले गर्दाखेरि पनि विद्यार्थीको चाहिँ उतार चढाव हुँदो रहेछ। हामीले एक पक्ष मात्रै सोचेर पनि स्कुललाई राम्रो भयो भन्न नसकिने रहेछ। अर्को कुरा चाहिँ गुणस्तरको कुरामा म वडासँग पनि सम्बन्धित छु। गुणस्तरको मामलामा चाहिँ वडाले पनि धेरै प्रयत्न गरेको छ, होइन? अब हामीले गर्न सक्ने सहयोग गरेको छ र अघि हाम्रो शेषकान्त सरले भन्नुभएको जस्तो हामीले प्रयास गरिरहेको छ। वडाले पनि हरेक क्षेत्रमा विद्यार्थीहरूको चाहिँ शारीरिक, मानसिक खेल कुरामा पनि वडाले गरेको सहयोगहरू हामीले बिर्सनु, जस्तो खेल प्रतियोगिता, खेल सप्ताह गरेर चाहिँ हामीले यहाँको विद्यार्थीहरूको चाहिँ मानसिक र शारीरिक मनोबल अभिवृद्धि गर्ने।
म यो 1-2 महिनाभित्र तिमीहरूलाई फेरि आँखा जाँच्ने मैले चाँजो मिलाउँदैछु। र अर्को कुरा, तिमीहरू चाहिँ अलिक ढिला आउने गर्छौ के, म माथि कौसीमा बसेर हेरिरहेको हुन्छु तिमीहरूको यो जुन नेसनल एन्थम छ नि, म आधा घन्टा जति 45 मिनट म घरबाट बाहिर जान्न यो स्कुलको प्रोग्राम नसकिकन, किनभने यहाँ हाजिरी जवाब के अरे सरी सामान्य ज्ञानको प्रश्नहरू सोधिन्छ, अनि त्यो मैले घरबाट सुनिरहेको हुन्छु। हाम्रो गणेश सर, माधव सरको चाहिँ धेरै then जस्तो लाग्छ मलाई, उहाँहरूले यो क्वेसन बनाउनुहुन्छ कि के गर्नुहुन्छ, कस कसको then छ। तर विशेष गरी म माधव सर र गणेश सरलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु।